सम्पूर्ण सबैलाई मेरो एकमुष्ट हार्दिक अभिवादन तथा नमस्कार। समय सीमा छ, त्यसो कारणले गर्दा म बुलेटमा एक दुईवटा कुरा मात्रै भन्छु, किनभने मभन्दा अगाडि को स्थानीय तहको प्रतिनिधित्व गर्ने गाउँपालिका अध्यक्षले भनिसक्नु भएको छ। नम्बर 1, मैले गृहमन्त्रीज्यूलाई के बताउन चाहन्छु भने यो अब हामी पुनर्निर्माणमा गइसक्यौँ, धेरै अब हाम्रो प्रक्रियाहरू यात्राहरू धेरै अगाडि बढिसकेको छ, यो अत्यन्तै हाम्रो लागि खुसीको कुरा हो। त्यसो भएले गर्दा अब यो डिटेल ड्यामेज एसेसमेन्ट गर्ने सवालमा मैले सिओ साहबलाई पनि उहाँको कार्यकक्षमा गएर पनि मैले भनेको थिएँ, यो विपद पोर्टलमा इन्ट्री भएका लाभग्राहीलाई मात्रै फोकस गर्ने गरी डिडिए प्रक्रिया अगाडि बढेको भन्ने कुरा आएर त्यही ढङ्गले अहिले चाहिँ यहाँ डिप्लोइमेन्ट भएको जनशक्तिले त्यो ढङ्गले डिडिए गरिरहेको छ। त्यसो भएले गर्दा मैले के ध्यान आकर्षण गराउन चाहन्छु भने डिडिए गर्दाखेरि समग्र यहाँ घरधुरीलाई गरिदिएको भए हुन्थ्यो भन्ने मेरो चाहिँ छ। किनभने समग्र घरधुरी अब यहाँ के भयो भने जस्तो कि हाम्रो भेरी नगरपालिकाको एउटा उदाहरणले अन्य धेरैवटा पालिकाको प्रतिनिधित्व गर्छ। जस्तो कि हामीले अस्थायी आवास बनाउँदाखेरि कुनै सङ्घ संस्थाहरूले अस्थायी आवास बनाउँदाखेरि दोहोरोपन नपर्ने गरी भनेर भने हुनाले हामी वडा नम्बर 1 को प्राङ्गणमा छौँ भनेको मतलब सबैभन्दा पीडित 31 जनाको ज्यान गएको वडा यही हो। अब त्यति बेला हामीले सम्पूर्ण गैर सरकारी संस्थाहरूलाई सबैभन्दा बढी हामीले यहाँ जिम्मा लायौँ। हुँदाखेरि उहाँहरू ती जो जो गैर सरकारी संस्थाहरू यहाँ आएर बनाउनु भयो उहाँहरू कुनै पनि विपद पोर्टलको प्रक्रियामा इन्ट्री नभएर जानुभयो। अब पर्यो सङ्कट यहाँ, उहाँहरू रिकन्स्ट्रक्सनमा यहाँका जो सङ्घ संस्थाहरू कतिले हामीले जो माथि चाहिँ अर्थ मन्त्रालय नेपाल सरकारबाट आएको जुन एलोकेटेड बजेट थियो त्यो मात्रको रेकर्ड हामीसँग छ अहिले। तर जो सङ्घ संस्थाहरू थिए तिनीहरूले हाम्रो स्थानीय सरकारसँग पनि एलाइनमेन्ट नगरिकनै कतिले बनाए, जस्तै रेड क्रसको पनि कति रेकर्ड हामीसँग छैन। त्यसो भएले गर्दा दोहोरोपन नपर्ने गरी भनेर हामीले विभिन्न गैर सरकारी संस्थालाई हामी जिम्मा दिएका थियौँ। त्यसो भएले गर्दा अहिलेको डिडिएमा त्यो नपर्न सक्ने सम्भावना निकै ठुलो जोखिममा छ। त्यो हिसाबले वडा नम्बर 1 नै जहाँ सबैभन्दा बढी क्षति भएको थियो त्यो पीडा छ। त्यसो भएले गर्दा भोलि त्यो पुनर्निर्माणको दायरामा पर्छ पर्दैन, तर डिटेल ड्यामेज एसेसमेन्ट गर्ने सन्दर्भमा सबै घरधुरीहरू गरिदिएको भए, बरु जनशक्ति परिचालन आदि गरिदिएको भए यो धेरै राम्रो हुन्थ्यो। एक त्यो भने, दुई किन पनि डिडिएको लागि सबै घरधुरी चाहिन्छ भने हाम्रो समस्या भनेको यहाँ सिजनल माइग्रेसन छ। सिजनल माइग्रेसन भनेको मतलब यहाँको सबै घरधुरी प्राय घरमा एउटा पनि मान्छे नभरेर सिमला देहरादुनतिर जानेछ, ताकि उहाँहरू सम्पर्कमै नआएको पनि घरधुरी छ यहाँ। उहाँहरू यहाँ फर्किँदा घर छैन, तर त्यो रेकर्डिङ प्रोसेसमा जाँदाखेरि कोही पनि मान्छे छैन यहाँ। अब त्यस्तो असली पीडितहरू पनि छोड्ने भयो यति बेला, किनभने दुबई कतार मलेसिया जाँदा त एउटा घरबाट एउटा व्यक्ति जाला, अरूले त गर्छ यो त्यो रेकर्डिङ रिपोर्टिङ प्रोसेसमा। तर यहाँ सिजनल माइग्रेसनमा अलिक बढी नै मान्छे घरै कोही मान्छे नरहेर इन्डिया सिमला देहरादुन जाने भएको हुँदा त्यहाँ हामीलाई सङ्कट परेको छ। यसले गर्दा हाम्रो ढुङ्गा माटोले बनेका यो भाइब्रेसनले गर्दा अहिले झन्भन्दा झन् जोखिम हुँदै गएका यी घरहरूको सम्पूर्ण यसको फेरिस्त अहिले आउँथ्यो, किनभने हाम्रो यो भेरी नगरपालिकामा बढीभन्दा बढी ढुङ्गा र माटोले बनेका घरहरू छन्। त्यसो भएले गर्दा डिडिए यसरी जानुपर्छ यसरी भनेर मैले सम्भवतः मलाई लाग्छ यो रचनात्मक सुझाव नै हो भन्ने मलाई लाग्छ। अब बाँकी कुरा एउटा अब यो बजेट कुरा हो, हाम्रो सरकारसँग हाम्रो मुलुकको वित्तीय आकार वित्तीय क्षमता आदि इत्यादि पनि हामीले हेर्नै पर्ने हुन्छ। अब यो 4 लाखको एउटा अप्टिमम बजेट सीमा भनेको अधिकतम बजेट सीमा 4 लाख, यो 4 लाखले पूर्ण ध्वस्त भएको घरहरूलाई अब यो पुनर्निर्माणको लागि कति हदसम्म सहयोग गर्छ यो कुराले अब यो तल ग्राउन्डबाट आएको कुरा अलिकता भोलि कार्यविधि पुनः यसलाई चाहिँ संशोधन गर्ने सन्दर्भमा अलिकता यो कुराहरू पनि आउँछ कि भन्ने किसिममा आएको हुनाले योले प्रतिनिधिमूलक हिसाबले अब मैले यहाँ चाहिँ राख्दा राम्रै हुन्छ भनेर मैले राखेको छु। र धेरै कुराहरू अब हामी काम गर्दा गर्दा यो बारेमा भइसक्यो हुनाले बुलेटमा मैले रिकन्स्ट्रक्सन यो पुनर्निर्माणको बारेमा यति बोलेँ। र अन्त्यमा यो आफैमा ऐतिहासिक किन छ भने अहिले भूकम्प गएको हुनाले भूकम्पको क्षतिको कारणले गर्दा हामी ताते पनि यो बहुप्रकोपीय क्षेत्र हो। मैले गृहमन्त्रीज्यूलाई म यो मल्टी हेजार्ड यो चाहिँ यो चट्याङ बाढी पहिरो यो भूकम्प यो 6.4 हेक्टर भनेको निकै सानो चाहिँ भूकम्प हो। त्यसो भएले गर्दा यो बहुप्रकोपीय क्षेत्र भएको हुनाले यो कार्यालय स्थापना हुनु आफैमा हाम्रो लागि अत्यन्तै ऐतिहासिक हो। यसले भूकम्पको मात्र कुरा नगरेर बहुप्रकोपको कुरा गर्ने, बहुविपदको कुरा गर्ने भएको हुनाले हामी जाजरकोटवासी, रुकुमवासी हामी निकै खुसी छौँ। यति भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।